फेरि आउला नि म।
सकेसम्म सबैजनाले अब राम्रोसित अपरेसन होस् भनेर चाहिँ प्रे गरिदिनु होला मेरो साथीको लागि। हेलो गाइज, सबैजनालाई नमस्ते, सबैजनालाई welcome back to my channel. फेरि पनि स्वागत छ लामा भ्लगको भ्लगमा गाइजहरू। अनि गाइजहरूको हालखबर के छ होला है? सबैजना सन्चै छ होला है? म पनि एकदमै सन्चै छु। अनि हामी चाहिँ अब म चाहिँ किनकि अब हुन्छ नि अस्तिदेखिबाट पीडा छ, पीडा अब साथीलाई सुनाउँदै आएको। अनि हामी चाहिँ अब अहिलेको लागि चाहिँ हामी अब धुलखेलतिर अब जाँदैछौँ। धुलखेलमा अब त्यही पुरानो चस्मा, त्यही पुरानो जुत्ता, त्यही पुरानो अब कटुनी छ, त्यही पुरानो होइन, यस्तै सस्तो मस्तो अह दामी देखिरहेको छ।
अनि केही नयाँ छैन देखा त कस्तो देखिरहेको छ।
हामी चाहिँ अहिले चाहिँ यहाँ चाटोपाटोबाट चाहिँ चलपल हान्दै अब गइरहेको छु साथीकोले। साथीको चाहिँ एकछिन काम छ क्या, साथीको चाहिँ धुलखेल जाने एकछिन काम छ। अनि कामसाम अब कलापै हानेर आउँछु म साथी र म चाहिँ। उसको काम चाहिँ होइन, कलापै हानेर आउँछु क्या, काम अब सिद्धाएरै ट्याक्कै। अनि के भन्दैौ न?
के भन्नु, अब सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। सानतिनो कुराहरू भइरहेको छ
अनि मैले किन अनि बाटोदेखिबाट भ्लग स्टार्ट गरेँ भनेर सोध्न मलाई।
हो र? किन हो त अनि, किन हो त यसरी
हँ? अब बाटोदेखिबाट स्टार्ट गरेपछि यस्तो च्वाक च्वाकहरू देखिन्छ, अनि त्यही भएर बाटोदेखिबाट स्टार्ट गर्दै मैले होइन।
है?
गाउँमा त त्यो चराहरू मात्र किरिरी किरिरी त्यो कराएको मात्र सुन्छ नि।
आँखामा राख्दा नि नबिजाउने हो।
आँखामा राख्दाखेरि नि
आमामा फुलकुमारी देखिरहेको थिएँ यार अघि न, यति राम्री हो, यति राम्री। धुलिखेल हस्पिटल हो त।
कति धेरै पैसा है। भर्खर आइपुग्यो हामी चाहिँ, भर्खर झरे होइन बसबाट,
भर्खरै झरेको यहाँ
धुलखेल आइपुग्यो।
ट्याक्कै धुलिखेल हस्पिटल पनि आइपुग्यो गाइस। अब त्यहाँ गइन्छ, हाम्रो थोरै काम हुन्छ।
अनि के हुन्छ
अनि कस्तो भोक लागिरहेछ यार,
यहाँ त जान सक्दैन, महँगो लिन्छ है यहाँ त।
बाटोमा आएर हो कि भोक लागिरहेछ।
मैले चाहिँ अब बसमा चाहिँ किन बनाएन भने बसमा अब गाना बज्दै थियो पुरै, त्यही भएर अब कपिराइट देखाउँछ भनेर चाहिँ मैले बनाएन बसमा। फेरि बसमा नै हानिदिने हो, जहाँ पाएँ त्यहीँ भ्लग हानिदिने हो म त, फेरि यतातिर नै हानिदिने हो जस्तो भएर।
जस्तो पाए त्यस्तै हामीले यहाँ खाल्टो देख्न सक्नुहुन्छ, हेर्नुहोस् अहिलेको अवस्था।
तपाईँले प्रत्यक्ष देख्नुहुन्छ हजुरहरूले होइन। ल केटाहरू होइन, ट्याक्कै बस पनि चढिसक्यो होइन, ट्याक्कै होइन, उसको नि काम सिद्धिसक्यो। हामी जाँदैछौँ अब फेरि पनि बनेपा आफ्नै ठाउँमा। अनि यसको नि अब भोलि चाहिँ अब डिस्चार्ज के अरे डिस्चार्ज रे भोलि चाहिँ भर्ना हुन्छ यो होइन। सकेसम्म सबैजनाले अब राम्रोसित अपरेसन होस् भनेर चाहिँ प्रे गरिदिनु होला मेरो साथीको लागि, त्यही भन्न चाहन्छु। अनि के भन्नु न
अब के भन्ने हो र होइन, त्यही हो। भोलि अब भर्ना भएपछि 2-3 दिनपछि निस्किन्छु म, त्यसपछि फेरि भ्लगमा आउनेछ है गाइस।
त्यसपछि भिडियोमा है, हाम्रो भिडियो नि जुन चाहिँ अब वान पार्ट छ त होइन, अनि टु पार्ट चाहियो भनेर आज केटाहरूले होइन, टु पार्ट चाहिँ अब चाँडै बनाउने छु हामीले। अनि किनकि अब यो नि बिरामी भइरहेछ, त्यसको कारणले गर्दा चाहिँ अलिकति अड्किरहेछ प्रोजेक्ट हाम्रो।
यस,
अनि किनकि उसको अब रिकभर भएपछि अब सबै भएपछि होइन ट्याक्कै अनिखेर बनाउने छु, सबैजनाले हेरिदिनु होला। त्यो समयसम्म चाहिँ अब सबैजनाले वेटिङ होइन कुरेर।
कुरेर बस्नु होला है त।
हामी चाहिँ अहिले चाहिँ यहाँ ठ्याक्कै कता यो कुन ठाउँ
आफ्नै ठाउँको नाम नै थाहा छैन।
होइन,
यहाँभन्दा अलिकति तल चाहिँ 28 हो, यहाँ चाहिँ हामीलाई थाहा छैन के हो।
कस्तो कालो देखिरहेको क्या त, कालो देखिरहेको।
लाइट ठिकै छ, कालै छ,
अनि अब सकेसम्म चाहिँ आजको नि अब धेरै राम्रो अब गर्ने कोसिस गर्छु भ्लग चाहिँ होइन। अब हल्का फुल्का भयो भने अब इन्टरटेनमेन्ट त अब गराउनु पऱ्यो नि होइन गाइजहरूलाई,
केही होला, केही निस्केला होइन।
त्यही होला के निस्क्यो होला। चिया चाहिँ हामीले चिया चाहिँ त्यहीँ खाइयो अरे चिया चाहिँ होइन। अब बनेको गएर चाहिँ अब त्यस्तो साह्रो चाहिँ नहोला हाम्रो होइन, के होला।
चप्पल किन्नु छ एउटा।
ओहो कस्तो यार घुमाउरो यार बाटो नि यहाँ त।
यस्तरी बसिरहेको छु बसमा चाहिँ म चाहिँ।
त्यही गाडीले सिकाइदियो।
यस्तो भइसक्यो अहिले चाहिँ कम्प्लिट। घर चाहिँ एउटा मोबाइल चाहिँ त्यो नि बेचेर मोबाइल
ल गाइज, यस्तो भइसक्यो हाम्रो बनेपादेखि धुलीखेलसम्मको बाटो चाहिँ होइन, एकदम दामी भइसकेको छ।
चिल्लो। यता नि देखान, लामो भएको देखा। म यता पनि छु होइन, ट्याक्कै चस्मा लगाएर बसिरहेको छु। आज चाहिँ मेरो अब कस्तो लुक्स देखिरहेको छ होइन, कमेन्ट गरिदिनु होला तर नि
यो चस्मा फेरि यसले काहीँ छोड्दैन के, काहीँ छोड्दैन यस्तो।
अघि नै हजुरआमाले लगाएर आएर छ नि, एकजना हजुरआमाले लगाएर आएर चाहिँ के साइको भइरहेको नि यही चस्मा के। अनि लाउनै मन लागेन अब ट्याक्कै। अब यो लाग्यो कि अब फेरि आँट आउँछ क्या बोल्नलाई होइन, हो र होइन होला।
दह्रो ह्यान्डसम देखिरहेको छ फेरि यसलाई। नौ डाँडा पारी सानो नानी चिन्ता नलिनु मायालु, घुम्दै फिर्दै आउला नि म, घुम्दै फिर्दै आउला नि म, काठमाडौँमा आम दामी छ, नौ डाँडा पारी सानो नानी छ।
छोटा डनले पुरा गीत गाइरहेछ। गाइस होइन, हामी भाइ होइन बनेप जान लाग्यो भाइ, कहाँ काठमाडौँ काठमाडौँ भनेर
ए यो सर्वनाशको नयाँ गीत आइसक्यो, गाउँदेखि सहरसम्म सबजनाले गएर एकतालि चेकआउट हानिदिनु होला, दामी छ सङ।
बनेप जान लाग्यो। को फेरि सर्वनाश भन्ने?
सर्वनाश सिजन 3मा टप 16मा पुगेर आउट भएको होला सायद।
अनि कस्तो अनिखेर सर्वनाश सर्वनाश भनेर तँलाई धेरै मनपर्छ
सर्वनाश जस राम्रो लाग्छ उसले गरेको मेहनतहरू होइन, स्ट्रगलहरू ठिक लाग्छ उसको पनि।
स्ट्रगल देखेर। बाबा
जस अस्ति पनि हल्का कुरा भएको थियो सर्वनाशसँग।
हो र होइन होला?
हो,
ओ दामी ल
ऊ टप 16सम्म पुग्दाखेरि हल्का फुल्का कुरा भइरहेको थियो। अब उसको नयाँ म्युजिक भिडियो पनि गाउँदेखि सहरसम्म आइसकेको छ गाइज, एकतालि सबजना गएर चेकआउट हानिदिनु होला, दामी छ सङ।
आइसक्यो अरे। मलाई चाहिँ फेरि अब जसले धेरै स्ट्रगल गर्छ नि होइन, जसले धेरै दुःख गर्छ नि होइन, त्यो मान्छेलाई चाहिँ लास्ट अब सपोर्ट गर्न मन लाग्छ क्या त्यस्तोहरूलाई चाहिँ। अब कोही कोही हुन्छ नि अब ऱ्यापमा होइन यताउति गरिरहेको हुन्छ त है, जो पनि फेरि ग्याङ्स्टर फेरि ऱ्याप हाँसिन्छ क्या, त्यस्तो चाहिँ मलाई मन पर्दैन होइन। अलिकति अब मिल्नु पऱ्यो क्या ठ्याक्कै लामो
स्टोरी क्रिएट गर्नु पऱ्यो क्या मान्छेहरूले होइन, स्टोरी हान्नु पऱ्यो क्या। जति पनि ऱ्यापर्सहरू छ होइन, म तिनीहरूलाई चाहिँ यही भन्न चाहन्छु, ऱ्याप हान्छौ तिमीहरूले, तिमीहरूको कला हो त्यो, त्यसलाई चाहिँ तिखार्नु होइन। त्यो जति बेला नि काट्ने मार्ने जो पनि त्यही आइरहेछ, आफ्नो गल्ली टोलको कुरा गरिरहेछ, कसको चाहिँ गल्ली टोलमा हुँदैन र त्यस्तो कुरा होइन, सबको गल्ली टोलमा हुन्छ त्यस्तो कुरा।
हुन्छ नि।
त्यस्तो कुरा भन्दा पनि अलि राम्रो कुराहरू लेख्नु, स्टोरीहरू लेख्नु होइन। त्यस्तै कुराले गर्दाखेरि भाइहरू धेरै बिग्रिएको छ क्या, टोलको भाइहरू।
कपाल
यो कुरा चाहिँ ध्यान दिनुपर्छ है ऱ्यापर्सहरूले।
होइन, सिट छोड्दैन यहाँ मान्छे त्यहाँ बसेर बसेर रहेछ, सिट छोड्दैन। ल झरिसक्यो यार, मैले छोड्नु लागेको थिएँ यार, मैले छोड्नु लागेको थिएँ सिट। ल अब हामी चाहिँ लगभग चाहिँ अब बनेपा चाहिँ आइपुगिसक्यो हामी तरकारी बजार।
तरकारी बजार आइयो,
ल अब बसबाट झरेपछि अब भेटौँला हामी। अब रमाइलो गऱ्यो नि होइन, कस्तो लाग्यो?
ओके दाम
एकछिनपछि भेट्छु ल केटाहरू।
क्या दिवा क्या
हामी चाहिँ अब बसबाट झरिसक्यो होइन, पुरै इन्जोय गर्दैछ यहाँ मेरो साथीले चाहिँ। फेरि आँप खान लाग्यो कि के बच्चा? आ खानु हुँदैन, उसको नि बिचरा अब दुःख गरेर अब ल्याएको होला। तँलाई बढी भरे बरु मसँग हिँड भरे होइन, बरु मेरै आँप खुवाइदिउँला तँलाई चिल्लो पाराले।
त झुम्काहरू किनेर लाएर हिँड्नु।
फेरि गएको त अघि नको रेकर्डै भएको रहेन चाहिँ क्या गाना।
अनि अघि नै हामीले बसमा नि गएको होइन र,
एकचोटि अब ऊ त्यो पोखरीमा नि हेर्छु है कतिको सफा रहेछ होइन, हामीले अस्ति भएर सफा।
अस्ति भर्खर सफा गरेर गएको शनिबार होइन गाइस। हेरौँ न यो कस्तो भएको रहेछ त्यहाँनिर, यति दुःख गरेर दिनभरि लाएर सफा गरायो।
तँलाई चाहिँ त्यो आँपहरू देख्नै हुँदैन कि के, पैसा नभइकन नि खानुपर्ने।
बनेपा त हाम्रै हो, अनि त्यहाँबाट गइहाल्नु
अनि त्यस्तो दुःख गरिरहेछ अनिखेर तैँले सित्तैमा खाएर हुन्छ त भाइ, हुँदैन नि।
कति कति रुपियाँ नाफा राखिरहेको हुन्छ तिनीहरूले एउटा सामानबाट भाइ, एउटा सामानबाट केही नभए नि, एउटा आँपबाट केही नभए नि महँगो हुन्छ यार, लास्टै महँगो महँगो दिँदैन।
यहाँ खाने के कफी सस्तो दिन्छ यहाँ दिन्छ। हंसराज आइपुग्यो, हंसराज केटाहरू खाने।
तेरो के भन्छ कफी आइटमहरू त जुन पनि महँगो हुन्छ क्या, महँगै हुन्छ क्या जुन पनि, जहाँ पनि जाऊ न।
कलास हुन्छ हो। हिँड्दै आएको अनिखेर ठ्याक्कै यहाँ सपमा छिरायो क्या, किनकि अब विमलको अब डग्सलाई चाहिँ होइन, ज्याकीलाई चाहिँ होइन ठ्याक्कै अब लिइरहेछ, बेल्ट सेल्ट लिइरहेछ यसले। अनिखेर डगले चाहिँ एकदम दामी दामी खाने रहेछ कि है, चरा नै देख्न सक्नुहुन्छ ठ्याक्कै हंसराजतिर क्या। हामी चाहिँ यहाँ छिरिरहेको छु, हेर्दैछ। नक्कली हड्डीहरू नै हुँदो रहेछ है यस्तो। भएन विमल, यो टोपी चाहिँ अब एकचोटि लगाइदिउँ है, कस्तो हुँदो रहेछ। दामी सुहाइरहेछ विमल। तर यो चाहिँ फेरि कुकुरले लाउने टोपी हो है, डगले लाउने कुकुर, ए डगले लाउने चाहिँ यो ह्याट हो क्या, यो पनि मैले लगाइरहेको छु। यो यो ठुल्ठुलो स्याम्पू नि यो कुकुरको लागि हो दाइ। ठ्याक्कै उपियाँ झर्ने चाहिँ किने, त्यसको उपियाँ उपियाँ छ क्या।
महँगो रहेछ यार, 400 अरे यार।
अनि कुकुर नै महँगो छ नि तेरो उता। अनिखेर कहाँ कहाँबाट ल्याएको कुकुर, लेक साइडबाट। अनिखेर
एकपालि मात्र युज गर्ने, त्यो एकपालि झर्ने बित्तिकै त्यो हराइहाल्छ।
यस्तो भन्दो रहेछ यो चाहिँ ठ्याक्कै ठ्याक मान्छेले के भन्छ क्या, यो चाहिँ कुकुरको ह्याट रहेछ क्या। ठ्याक्कै यता राखिदिउँ यो चाहिँ। ल हामी चाहिँ अब एकछिन अहिलेको लागि चाहिँ होइन, एकछिनमा चाहिँ यहाँ फोहोर हेर्नुपर्छ, अनि त्यसपछि कता जान्छौँ हामी। अलि यता सार न, यसले नै ट्राई गरिरहेछ, कस्तो देख्दो रहेछ है।
यता हो
ओहो दामी देख्दो रहेछ त यसले त।
खोइ दाइ, ऐना हेरौँ न, खै ऐना छ नि।
कुकुर फेरि ओए कमेन्टमा फेरि अनिखेर के हो साथीहरू त पुरा कुकुर पऱ्यो कि के भन्ला नि फेरि डग।
आ भन्छ होला नि कुकुर पनि
यो सानोलाई नै हुन्छ दाइ, सानो।
सानसानोलाई हो, ठुलोलाई त ठुलै हुन्छ।
ए सफा चाहिँ सफा छ है यतातिर चाहिँ केटाहरू होइन, एकदम। यहाँ चाहिँ फोहोर रहेनछ, किनकि अब त्यहाँ तालचा गराएको छ नि। ल अब हामी जाँदैछु स्नोकरमा, स्नोकर खेलिदिने हो।
खेलिदिने हो आज त तँलाई निल हानिदिन्छु मैले,
हेरौँ, म चाहिँ हानेन भने के गर्ने त भाइ, हानेन भने
हान्छु मैले। अस्ति हाने क्या नि, मसँग स्नोकर्स मात्र खेल्छ त, अरू केही होइन।
के हामी दुईजना खेल्नु पऱ्यो? हामी
दाइ भयो हेर्नु त
दुईजना त एक्लै सुरु भइसक्यो। ल हाम्रो काले नि आइसक्यो। खोइ त लठी, अनि
हेरौँ न त, हेरौँ उसलाई कस्तो हान्दो रहेछ केटाले, हेरौँ।
लठी खोइ त,
लठी उतै
ए देऊ त एउटा
चङ्गेर आइरहेको रहेछ, हान्छु भनेर।
पाउनु पक त्यो प्ल्याट्ट हानिदिन्छ। अनि यो खेलिरहेको छ यसलाई त।
तिनजना हामी यहाँ तिनजना छ आज।
से ठ्याक झारे जस्तो
भइगयो नि होइन, ग्रिन भनेर अहिले ब्ल्याक भनेर हान्नु।
एकछिनमा आउँछ होला मेरो पालो चाहिँ अब। ओट नाइस सर्ट यार, दामी
कस्तो सिधा भएर बसेर आयो
दामी यार। कुन चाहिँ यो कालो?
त्यो देउतामा।
कालेले मोमो खुवाउनु भयो अब। यहाँ हारेपछि त अनि खुवाउनु परेन।
ए
छिरे छिरे छ्या ल।
यस्तो छ हाम्रो पारा ग्याङ होइन केटा हो।
कस्तो कालो मान्छे कालै देखिरह्यो यार यहाँ त।
देख्नु पर्ने तँलाई।
यहाँ त झन् अँध्यारोमा यसलाई दाँत मात्र टल्किरहेको छ यसको। ल केटाहरू अब यस्तै छ होइन, एकछिनपछि अब म कस्तो भइरहेछ भने मलाई अलिकति अब हुन्छ नि त्यति साह्रो अब बोल्नु नि मन लागिरहेको छैन क्या। अनि अब यो भ्लग चाहिँ मेरो यस्तै भइहालेको है, यस्तो यस्तो भइहाल्यो। अब अर्को भ्लगमा राम्रोसित भेट्नेछु, राम्रोसित मुड फ्रेस भएर होइन बनाउने छु। रोनाल्डो हो कि के हो भाइ? रोनाल्डो हो। ल त्यही भन्न चाहन्छु। ल सबैजना गाइजहरूलाई चाहिँ अब टेक केयर, राम्रोसित बस्नु होला गाइजहरूलाई चाहिँ।
टेक केयर होइन,
Bye bye.
Bye bye.